ए, यहाँ रहेछ है।
हजुर, मिठो हुँदो रहेछ नि होइन यो टुसा त? मिठो हुन्छ। हामी अर्ग्यानिक टुसा र आलु खाँदैछौँ है। म चाहिँ आलु नबासी खानु मनपर्छ प्रायः। हामी ठ्याक्कै थुम्केर आइरहेको छौँ होइन।
आइज आइज आइज, ए आइज आइज। आज यो तरकारी खोज्दैछौँ है, टुसा।
हजुर, तरकारी हजुर।
ल, ए यहाँ रहेछ नि, यो काम दिँदैन नि। ए सानो भयो।
हजुर सर, त्यो अलिक काम दिनु हजुर, सानो भयो सर। हजुर, यहाँ छ नि सर।
ए हो, खै देखाउनु त।
ए हजुर।
ए, यहाँ रहेछ है।
हजुर।
निकालिदिनु त। बिरामी
निकाल्ने।
यो चाहिँ मालिङ्गोको टुसा, उसिनेको टुसा, यो यसरी खान सकिन्छ। यसलाई पकाइरहन चाहिँ पर्दैन, किनभने यो त म बोक्रै खान्छु क्या, तामा चाहिँ हाल्नु छैन, यो तामा हो।
यो चाहिँ यसै पनि मिठो छ, यो गुलियो गुलियो छ। अब यहाँ यतापट्टि हाम्रो काकीले पकाउने तयारी गर्दै हुनुहुन्छ, पकाएर पनि खाउन भन्ने कुरा आयो। अनि मालिङ्गोको टुसा म चाहिँ अब खाँदैछु। हामीले अघि जङ्गलमा गएर लिएर आएको थियौँ। अब यसमा हामी यसलाई भोट्छौँ अनि आलु पोलेर आलु र मालिङ्गो खान्छौँ। म तपाईँलाई त्यो पनि देखाउँछु ल। यसरी खानुपर्छ, मिठो छ। भाइ पनि खाने कि?
अझै नखाने।
ल मिठो छ।
धेरै पिरो हुन्छ।
कञ्चनको नानी पनि जान्छ हजुर बाहिर किन ल्याएको?
अब यिन
केही छैन, बस्यो भने राम्रो। होस्, मिठो हुँदो रहेछ नि होइन यो टुसा त, मिठो हुन्छ। हामी अर्ग्यानिक टुसा र आलु खाँदैछौँ है। म चाहिँ आलु नबासी खानु मनपर्छ प्रायः। हामी ठ्याक्कै थुम्केरानीमा छौँ होइन। तपाईँहरू थुम्केरानी आउनुहुँदा चाहिँ अर्को एउटा के फाइदा छ भने यस्तो टुसा पनि खान पाइन्छ। अनि यो अर्ग्यानिक आलु, यहाँ हाम्रो हातेपत्ती चिया पाक्दैछ। यो एकदम गाउँले परिवेश। अब पहिले चाहिँ हाम्रो पुर्खाहरू यस्तै ठाउँमा बस्नुहुन्थ्यो। अब अहिले चाहिँ यहाँ हाम्रो काकाले पनि यस्तै ठाउँमा चाहिँ काकाको गोठ छ। हामी आज गोठमै छौँ, हामी आलु खाँदैछौँ। यो एकदम मिठो। म छेउमा लगेर पनि देखाइदिनु पऱ्यो। उसले चाहिँ यो चिज खाएको भनेर